सरसफाइ हो हाम्रो स्वास्थ्य, सरसफाइ हो सम्पत्ति, सरसफाइ हो प्रतिष्ठा, सरसफाइ हो प्रगति।
सरसफाइ हो हाम्रो स्वास्थ्य, सरसफाइ हो सम्पत्ति, सरसफाइ हो प्रतिष्ठा, सरसफाइ हो प्रगति।
गाउँ सहर टोला समाज नगर बस्तीको,
सानो ठुलो धनी गरिब सबै व्यक्तिको।
सरसफाइ अधिकार, सरसफाइ कर्तव्य, सरसफाइको सुविधामा पहुँच सबैको।
सरसफाइ अधिकार, सरसफाइ कर्तव्य, सरसफाइको सुविधामा पहुँच सबैको।
आजभन्दा 16 हप्ताको अवस्था र आजको अवस्था धेरै परिवर्तन हुन सफल भएको छ। म टोखावासीलाई पनि हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामी विभिन्न रोगबाट ग्रसित छौँ। अहिले हैजाले हामीलाई अत्यन्त आतङ्कित बनाइरहेको छ, डेङ्गुले आतङ्कित बनाइरहेको छ। हैजा र डेङ्गुको मुख्य रोगको स्रोत भनेको फोहोरको स्रोत हो। त्यसर्थ यो बिष्णुमती सफाई अभियानका साथसाथै टोखा नगरपालिकालाई जिरो वेस्टमा परिवर्तन गर्नको लागि, त्यो अवस्थामा पुर्याउनको लागि हामी यो अभियान सञ्चालन गरेका हौँ। र म सबै नगरवासीहरूलाई के हार्दिक अनुरोध गर्न चाहन्छु भने आफ्नो घर वरिपरि खाल्डाखुल्डी छ भने त्यसलाई पुर्ने काममा हामी सबै जुटौँ। नगरपालिका र वडाले साथ र सहयोग यहाँहरूलाई प्रदान गर्नेछ, दिनेछ। साथसाथै खाल्डोमा पानी जमेको छ भने त्यसलाई फालौँ, किनभने डेङ्गुको मुख्य स्रोत नै जुन खाल्डोमा जमेको पानी भएको कारणले गर्दाखेरि घर आँगन वरिपरि सफा राख्ने, आफ्नो वरिपरि भएका खाल्डा खुल्डीहरू पुर्ने र सफाई अभियानमा हामी सबै जुट्ने हाम्रो मकसद छ। तसर्थ म सबैलाई हार्दिक अपिल पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु।